बरु यो संविधान र व्यवस्था जाला, तर काङ्ग्रेस एमालेका हातमा नेपालको सत्ता अब कहिल्यै जाँदैन।
बालेनले प्रचण्डलाई पनि समात्ने आँट गर्ला नि त,
गरेनन् भने ऊ पनि बिदा हुन्छ। अनि पुष्पकमल दाहालले त 5000 मैले मान्छे मारेँ भनेको छ, अनि मान्छे मार्नेमा कारबाही हुन्छ हुँदैन?
जिम्मा लिन्छु भनेका हुन्।
जनताले यो खोज्दैछन्। अब यसतर्फ सरकार गयो नभए अर्को बहादुर आउँछ त्यो काम गर्न, खेल्छ।
ए अब प्रचण्ड, ओली, माधव नेपालहरू वामपन्थी एक भएर देश बन्दैन।
केही होइन। पहिलो त नेपालमा वामपन्थी छँदै छैनन्, यी हामपन्थी हुन् जम्मै, यी भ्रष्टपन्थी हुन् जम्मै, अभियोग लागेका ज्यानमारा हुन्। उनको आधारभूमिमै तपाईँको बेस नै नभएपछि अब यहाँ मिल्ने नमिल्ने, अब जनताले यिनीहरूलाई फेरि मिले भनेर के दिन्छन् त? के पनि दिँदैन। त्यो एउटा रोदन हो, यो रोदन चल्नेवाला छैन। सत्ता हुन्जेली मदन भण्डारीलाई कहिल्यै सम्झिनु परेन। जब सत्ता गयो अनि बेरोजगार भए, अनि अगाडि अख्तियार आउने हो कि सिआइबी आउने हो, निकट देखिन्छ त्यस्तो। विष्णु पौडेलको थुना पछाडि जम्मैको ड्याङ्ग्रो ठोको। अब उनीहरू चाहिँ त्यो एकताका नामबाट एकता भएको होइन र। अहिले विद्यादेवी चाहिएछ केपी शर्मा ओलीलाई। हिजो विद्यादेवीको सदस्यता रिन्यू गरौँ भन्दाखेरि कहाँबाट छमछम नाच्दै आएर ल ल ल म राष्ट्रपति आएँ, चोर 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 भने आएन। अहिले त्यही विद्यादेवी चाहिएछ। अब प्रचण्ड र हिजो केपी माधव नेपाल त कुल्ला गर्नुपर्ने उसको माधव नेपालको नाममा हात मिलाए।
हिजो त हात मिलाए कि माधव नेपाल उठेर यसरी हात दिए, केपी ओलीले मिलाए।
यो हात मिलाएको होइन, अब गिरिबन्धु आउँदैछ, ललिता निवास आउँदैछ, क्रमैसँग छ लाइनमा। अनि त्यसबाट बच्न सकिन्छ भने कि नेपाली जनतालाई यो बेकुफ बनाएको हुन्। यो कस्तो हुन्छ भने चारवटा सुकेका हाँगा ल्याएर एक ठाउँमा राखेर जतिसुकै राम्रो मल र पानी दिनुहोस्, ती हाँगा पाउलिँदैनन्।
तर प्रचण्डले त फेरि क्रम भङ्गता गर्छौँ, समृद्ध गर्छौँ देशलाई।
उसलाई त गरिहाल्यो नि त। हिजो समृद्ध कहाँ पुर्यायो,
24 गते जस्तो षड्यन्त्र हो भने प्रचण्डले पहिलोचोटि 24 गते देश जल्नु षड्यन्त्र हो भने
एसियाको माथि त्यसमा संलग्न त ऊ पनि त संलग्न छ नि, उसलाई ऊ पनि त संलग्न छ, तर अब अर्काले हाइज्याक गरिदियो
आजसम्म भनेको थिएनन्। प्रतिक्रान्ति गर्नको लागि त्यो षड्यन्त्र गरेका 24 गते,
होला। अनि जनताले भोट चाहिँ के हालेका नि फेरि, त्यो चाहिँ नगरी हो कि क्या?
त्यो पनि षड्यन्त्र हो अरे।
अनि मुद्दा हाले कि नहाले त यी सब बेकार छोडिदिनु। जब जुवाडेले हारेका जुवाडे अनि त्यो उसका चाहिँ ती नक्कली कौडा बनाएर खेल्छ।
ए अब प्रचण्ड, ओली, माधव नेपालहरू वामपन्थी एक भएर देश बन्दैन।
केही होइन। पहिलो त नेपालमा वामपन्थी छँदै छैनन्, यी हामपन्थी हुन् जम्मै, यी भ्रष्टपन्थी हुन् जम्मै, अभियोग लागेका ज्यानमारा हुन्। कोही कोही छन् ज्यानमारा बाहेकका मान्छे। अब नेपालमा पहिलो त कम्युनिस्टै होइनन् यी, सामन्त दलाल पुँजीवाद हुन्, जम्मै भ्रष्ट छन् भन्नै परेन नि। प्रचण्डलाई माधवले बाबुरामले के भन्यो, उसकै जनसरकार प्रमुख हो नि। क्यान्टनमेन्टको 34 अरब खायो, एनसेलको 72 अरब खाए, तिनवटा नेताले बुढी गण्डकीको 3-3 अरब खाए, छँदैछ नि बाबुरामले बोलेको छँदैछ। अब अहिले प्रचण्ड अब माथि चाहिँ घाँटीमाथि तरबार झुन्डिएपछि अब मिल्नु पऱ्यो, मिलेर के हुन्छ? कलकत्तामा ज्योति बसु मिलेको होइन र, दिल्लीमा चाहिँ सीताराम येचुरी के भयो? यी नेपालका कम्युनिस्ट भनेको इन्डियाबाट आएका यिनीहरूका बाबुबाजे भनेको केहीका बाबुबाजे ज्योति बसु, केहीका बाबुबाजे सीताराम येचुरी, केहीका बाबुबाजे प्रणब मुखर्जी, तिनीहरूले परिचालन गरेका कम्युनिस्ट हुन्। अब कलकत्तैमा कम्युनिस्ट छैन, दिल्लीमै कम्युनिस्ट छैन, उनको आधारभूमिमै तपाईँको बेस नै नभएपछि अब यहाँ मिल्ने नमिल्ने, अब जनताले यिनीहरूलाई फेरि मिले भनेर के दिन्छन् त? के पनि दिँदैन। त्यो एउटा रोदन हो, यो रोदन चल्नेवाला छैन। र
अब कम्युनिस्टहरू सदनमा पनि मिल्ने, सडकमा नि मिल्ने र यो सरकारलाई लखट्ने यो 23-24 गते चाहिँ।
गरे भइगयो नि त, लखट सक्ने भए त कसले राख्छ बाँकी, सक्नु पऱ्यो नि त। अब भारतले बन्दुक दिन्छ है दिँदैन थाहा छैन। अब भारतले बन्दुक दियो र बम दियो भने पड्काउनु थाले भइगयो। अब कुरो मिलाएका छन् भने थाहा छैन, त्यो हो भने चाहिँ जान्छ, बम पड्काउन थाल्छ, भारतले बम दिन्छ अनि उसैका मान्छे आएर पड्काइदिन्छन्, अनि प्रचण्ड नेता हुन्छ। हिजो त भन्नुहोस् न, उसको जनयुद्धमा, कथित जनयुद्धमा भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको विरुद्धमा लडौँ भन्ने, सुरुङ युद्ध खन्ने अनि परिचालन गरे कसले रहेछ त? भारतका लिटरेचरले के भन्छ? प्रणब मुखर्जीको किताब, रका हाकिमको किताब, नेपालमा काम गरेर जाने राजदूतको किताब, यी माओवादी भनेका त हाम्रा चिडिया हुन्। हामीहरूले हुर्कायौँ, बढायौँ, लगेर सत्तामा राखेको थियौँ। अब उसैले चाह्यो भने चाहिँ म भन्न सक्दिनँ। फेरि बन्दुक उसैले दिन्छ, बम उसैले दिन्छ, पड्काउने मान्छे उसैले दिन्छ, अनि प्रचण्ड नेता हुन्छ। त्यसैले अब चाहिँ मैले देखेको अब यिनीहरूका हातमा फेरि सत्ता जाँदैन। नेपाली जनता त्यति बेकुफ छैनन्। पहिलो त यही स्वतन्त्र पार्टीले गरी खायो भने गरी खाला केही समय, अब यिनीहरूले पनि गरी खाएन र नेपाली जनताको अपेक्षा पुगेन भने, पुरा भएन भने बरु यो संविधान र व्यवस्था जाला, तर काङ्ग्रेस एमालेका हातमा नेपालको सत्ता अब कहिल्यै जाँदैन। अब नेपालको अहिलेको युवा जमात छ नि, युवा जमात एउटा पनि कम्युनिस्ट छैन। अब यी बुढा पुराना यी जम्मै पाँचवटा भ्रष्टाचारका
ए कङ्ग्रेस पनि अब ब्याक हुन्न।
हुँदैन। काङ्ग्रेस
तर गगन थापाले त अस्ति राजसभाको महाधिवेशनमा भने तपाईँभन्दा ठुलो भएर आउँछौँ हामी, तर तपाईँहरूलाई गाली नगरिकन भन्छन् फेरि।
हो ब्याक भयो भने अब त्यो चाहिँ अमेरिकाको लाइन लिएर आयो भने होला, अर्कैले बोकेको छ लाइन, भारतीय लाइन पनि अर्कैले बोकेर हिँड्न सक्छ, अमेरिकन लाइन पनि अर्कैले बोकेर हिँडिसक्यो। अब बागमतीमा धेरै पानी बगिसक्यो, अब फेरि चोखा मान्छे हुन् कि त भन्दा अघि प्रचण्डको मैले भनिहालेँ 17,000को हत्यारा, बाबुरामले भनेको क्यान्टनमेन्ट र एन्जेलको भ्रष्ट, अब माधव नेपाल राम्रो हो कि भनेको अहिले पतञ्जलीको तारिक बोक्दैछ, अब केही समयपछि ललिता निवास बोक्न थाल्नुपर्छ। केपी शर्मा ओली ऊ हेर्नुहोस् त तपाईँको गिरिबन्धु, अनि उसका यति ओम्नी छँदैछन् नि, उसका त पिएदेखि लिएर 50वटा कुरा छन्। अनि यो झल्लोनाथ भने त
तर विष्णु पौडेललाई त राजनीतिक प्रतिशोध साँधेर समातियो अरे।
जम्मैलाई प्रतिशोध, त्यो त भ्रष्टाचारी जतिलाई कारवाही गरौँ कि राजनीति प्रतिशोध हुन्छ नि, त्यो त कि उहाँहरूले उहाँको दिमागमा एउटा
तपाईँ त वरिष्ठ अधिवक्ता नि हो, कानुन हिसाबमा समात्न मिल्थ्यो?
समात्न मिल्छ, किनभने सम्पत्ति शुद्धिका प्रतिशोध होइन।
यो राजनीतिक प्रतिशोध होइन।
यसरी समाउनु पर्ने हो भने त 80% यी कर्मचारी र राजनीतिज्ञ जेल जान्छन्। अब सक्छ कि सक्दैन यो सरकारले खुट्टा कमाउँछ कि भने यही सरकार जानुहोस्, तर कारवाही गर्ने हो भने यो त सुकुम्बासी नेता केही भन्नै परेन। योगेश भट्टराईले यो टीकाराम यात्रीसँगको अन्तर्वार्तामा यो विष्णु पौडेलको विषयमा केही कुरो बोले आज। उसले के भन्छ भने होइन, उसले के भन्छ भने योगेश भट्टराईले बजेट हाल्दा 15% रातो किताबमा बजेट पार्दा, अनि त्यो बजेट पारेको बजेट निकासा गर्दा 15% अर्थमन्त्री विष्णु पौडेलको निजी खातामा, बजेट पार्नलाई पनि कुनै एउटा खाता नम्बर दिन्छ, त्यो खातामा पैसा जम्मा गरेको भौचर आएपछि बजेट पर्छ।
उनले समग्र अर्थमन्त्रीको विषयमा कुरा गरेन हो।
अनि निकासाका लागि पनि जति पैसा बजेटको छ 1 करोड निकासा गर्नु पर्यो भने 15 दुना 30 लाख रुपियाँ विष्णु पौडेलले भनेका ब्याङ्कको खातामा जम्मा गरेको भौचर जम्मा गरेपछि देखाएपछि बजेट आउँछ भनेर त उसकै पार्टीको चाहिँ तपाईँ महासचिव कि उपमहासचिव हो त ले भने सुकुम्बासी पञ्चायतकालमा। अहिले एकजना उहाँसितै काम
बुटवलमा 8 रोपनी कि 4 रोपनी सुकुम्बासी बस्तीमा घर थियो अरे हो, 15 धुरमा
15 धुर जग्गा अहिले कहाँ छ, अहिले कति छ, त्यही अनुसन्धान हुँदैछ, भेटियो होला।
35 बिघा भेटियो बुटवलमै भन्ने कुरा आयो।
बुटवलदेखि नवलपरासीसम्म यसका 50वटा उद्योग छ भन्छ मान्छेहरू, उनीहरूकै कम्युनिस्ट हुने एउटा एमालेमै काम गरेर अहिले एमाले छोडेको मान्छे त्यही बुटवल एरियाको के एकजना मान्छे छन्। तिनको भनाइअनुसार त यिनी के भन्छन् भने विष्णु अग्रवाल अरे यसको नाम
ए विष्णु पौडेल अहिले
होइन, विष्णु अग्रवाल। अब 5-5 चोटि मन्त्री भयो यस्तो व्यवस्थामा, अनि अनुसन्धान गर्दा चाहिँ राजनीतिक 5 चोटि 8 चोटि भयो।
अर्थमन्त्री मात्रै 5 चोटि, अरू मन्त्री जोड्दा 8 चोटि पुगेछन्।
हेर्नुहोस् त, अनि सिङ्गापुर भइहाल्यो त अब, र घर घरमा ग्यास भइगयो, चाइनाको रेल आइगयो, पानी जहाज आइगयो, केही बाँकी नै छैन।
तर हेर्दा त मान्छे शालीन जस्ता देखिन्थ्यो फेरि विष्णु पौडेल त।
शालीन हो नि त्यो त हुन्छ नि, अनुहार हेरेर शालीन भए त कागजै हेर्नु पर्दैन नि अदालतले, यो अनुहार हेरो यो शालीन हो कि दुष्ट हो भनेर फैसला गर्न पाइहाल्यो त, प्रमाणबाट हेर्ने हो।
तर केपी शर्मा ओलीले त भ्रष्टाचारीको म अनुहार पनि हेर्दिनँ भन्थे, तर उनकै क्याबिनेटका मान्छे फेरि अलि भट्टाभट समातिरहन् के हो?
यो पनि अनुसन्धान हुँदैछ। गजब छ मान्छे। त्यो त भ्रष्टाचारी नगर्नेको चाहिँ हेर्दिनँ भने
ए भ्रष्टाचार गर्न नसक्ने चाहिँ
नसक्ने चाहिँ, किनभने त्यसले त कमाएर ल्याउँदैन नि त। भ्रष्टाचारीको अनुहार
ए एमालेको या ओलीको क्याबिनेटमा बस्नका लागि भ्रष्टाचार गर्न सक्ने हुन पर्यो।
त्यो सक्ने क्षमता चाहियो,
योग्यता।
भ्रष्टाचारी नभएको अनुहारै हेर्न नसक्ने हो। अनि ल्याएर कमाएर दिन्छ, प्रतिस्पर्धा हुन्छ अरे, कसले कति कमाएर ल्याएर प्रधानमन्त्रीलाई बुझाउने, त्यसैको बढुवा हुन्छ भोलि, त्यसैले फेरि मन्त्री पाउँछ।
तर केपी शर्मा ओलीले त्यस्तो गरे होला नि, आफ्नो सम्पत्ति त जग्गाको देशको नाममा दिएथे,
अब अहिले त्यो दिएको सरकारलाई दिएको कागज चाहिँ ल्याउनु न, भन्नुहोस् त कागज चाहिँ कहाँ छ भनेर, कुन मालड्डामा कहिले पास गरेको छ, मेरो सेकपछि यो सम्पत्ति सरकारका नाममा भनेर त्यो कागज चाहिँ माग्नु होइन कसैसँग।
उनले सार्वजनिक रूपमा बोलिरहन्छन् त, फेरि
सार्वजनिक त के के भन्छन्, के के भन्छ, चाइनाको रेल आएन सार्वजनिक, बागलुङमा गएर यहाँ स्टेसन बन्छ, यहाँबाट पोखरा जान्छ, केही समयको दिनमा हो, घर घरमा ग्यास, पानी जहाज, कार्टुनै भयो नि पानी जहाज, केही भयो त छिरिक्क केही पनि।
टिकट काट्ने नि भने नि।
अनि यिनीहरूले बोलेको कुरो हुन्छ केही? केही पनि छैन। यी भ्रष्ट नेपालमा राजनीतिक पार्टी चाहिँ के भयो भने अपराधीको जत्था भयो। हरेक राजनीतिक पार्टीका पछाडि अपराधी ग्याङको उ छ। यही भन्नुहोस् न, एमाले टाउको काटुवा, अहिले विष्णु पौडेल भइगए, अरू कति छन् यस्ता अनुसन्धान गर्ने हो भने एउटा गर्दैनन्, केपी शर्मा ओली गिरिबन्धु, यतिर ओम्नी त छँदैछ, जम्मै 80% पर्छन्, वडा अध्यक्षसम्म पर्छ
एमालेका अरू नेताहरू पनि पर्छन् जेल। प्रचण्ड पनि अहिले चाहिँ एकजना उनका घरबेटी उनी पनि डरायो अरे भन्ने कुरा आइरहेछ।
हो। अनि त्यही त मदन भण्डारीका लागि अनि जम्मै विद्यादेवी चाहिएर एक हुनु पऱ्यो।
बालेनले प्रचण्डलाई पनि समात्ने आँट गर्ला नि त,
गरेनन् भने ऊ पनि बिदा हुन्छ। जनताले त यी पुराना नेताको हरेकलाई थुन्नुपर्छ भन्ने अपेक्षा छ, त्यसै भोट हाले होइन, छानबिन गरेर थुनिहाल्ने,
छानबिन गरेर दोषी भए थुन्ने। जो घन्टीलाई भोट हालेको पुराना दलका नेताहरूलाई समातेर भ्रष्टाचारी भए जेल हाल्नु पर्यो,
उसैको सनातेर कानुन बमोजिम जेल हाल्नुपर्छ, त्यही खोजे जनताले।
त्यो नभए यिनीहरूको पनि खैरत छैन।
छैन फेरि अर्को आउँछ बहादुर, अर्को बहादुर जसले चाहिँ यो काम गर्न सक्छ भन्छ, जनताले त्यसलाई भएर देखाएको छैन र जनताले परेन नि त। यही अहिले प्रचण्डलाई कारबाही भएन भने अहिले बाबुरामको लामै परेन नि। शक्तिखोरमा प्रचण्डले प्रशिक्षण दिँदाखेरि के भनेको थियो, हामीसित 5-6 हजार थिए, 3-4 हजार मान्छे, शान्ति सम्झौता भएपछि 35,000को नाम लेखायौँ, अनमिनलाई छानबिन गर्दा 20,000 भए भनेपछि हाम्रा नेपाली पार्टी अथवा माओवादी कामरेड पुष्पकमल दाहाल अनमिनलाई पनि ठग्ने मान्छे संयुक्त राष्ट्रसङ्घ बढेको हो।
त्यो हामीसँग 3-4 हजार थियो, हामी त घटेको होइन बढेको भन्यो उनले,
अब हेर्नुहोस् है, अनि त्यो पैसा के गर्यौँ भन्दाखेरि चुनावमा लगेर हाल्यौँ, अनि शहीदका नाममा निकालेका पैसा चुनावमा गऱ्यौँ, अनि त्यहाँबाट पो भोट आउँछ भनौँ। अनि अघि मैले भने बाबुराम कञ्चनपुरमा भाषण गर्दा अहिले पनि सामाजिक सञ्जालमा आइरहेको छ, पुष्पकमल दाहालले एनसेलमा 72 अरब, बुढी गण्डकी उसमा क्यान्टोनमेन्टमा 34 अरब। लोकमानले कारवाही गर्छु म क्यान्टोनमेन्टको फाइल खोल्छु भनेर विदेश गए, क्यानाडा गए, एयरपोर्टमा आउनुभन्दा अगाडि नै सस्पेन्डको चिठी आयो।
उनलाई हटाइयो हो।
त्यहाँ लडाकाको उजुरी छ, प्रति लडाका 5,000 पैसामा 3,000 मात्रै लडाकालाई दिएर 2,000 जम्मैले पैसा खाएछन्।
बाबुराम भट्टराईले त एकचोटि बुढी गण्डकीमा प्रचण्ड, ओली, शेरबहादुर देवाल ती 3 अर्ब खाए पनि भने, पछि फेरि कुरा चबाएर कुरा गर्छन्। खास के हो, बाबुरामको कुरा पत्याउने कि के गर्ने,
त्यो त बाबुराम होइन, बाबुराम भनेको यो के हो भने उसले चढ्ने गाडी, उसले लिने सेक्युरिटी, प्रहरी अथवा सशस्त्रका मान्छे छन्, तपाईँ र मेरो तलब भत्ताले तिनीहरूको तलब जान्छ, पैसा जान्छ। भनेपछि त्यो बाबुराम भुपु प्रधानमन्त्रीले भनेको अनुसन्धान हुँदैन नेपालमा। यो बालेन सरकारले गर्छ कि गर्दैन हेरौँ न त। जायरवाला त्यही टेप हालिदिने, अनि पुष्पकमल उसले बाबुरामले भनेको महेन्द्रनगरको भाषण हालिदिने पुग्यो। अनि पुष्पकमल दाहालले त 5,000 मैले मान्छे मारेँ भनेको छ, अनि मान्छे मार्नेमा कारबाही हुन्छ हुँदैन?
जिम्मा लिन्छु भनेका हुन्।
जनताले यो खोज्दैछन्। अब यसतर्फ सरकार गयो नभए अर्को बहादुर आउँछ त्यो काम गर्न।
राजसभाको महाधिवेशन जुन हिसाबले सम्पन्न भयो, सुरुवाती दिनमा पहिलो दिनमा जुन उत्साह जस्तो देखिन्थ्यो, दोस्रो तेस्रो दिन हुँदै गर्दा त्यहीँ कार्यकर्ताहरूमा पनि विवाद जस्ता सामाजिक सञ्जालहरूमा आए। यसले देश बनाउँछ। अब हाइवे एक्सप्रेस भन्छन्, फेरि
अब यस्तो हो, मैले चाहिँ के बुझ्छु भने यो बोकेका कुकुरले मृग मार्दैन।
बालेन शाह बोकेका हुन्।
अब हेरौँ न त, त्यो मृग मारेछ भने बोकेको होइन रहेछ भनौँला। मृग भने त थुप्रो छन् नि।
प्रचण्ड मृग छ, झलनाथ मिल्न छ, जम्मै छ, गिरिबन्धु छ, विकास हुनु पऱ्यो, सुशासन हुनु पऱ्यो।
भ्रष्टाचारी पनि निर्मूल हुनु पर्यो, सुशासन आउनु पर्यो, विकास हुन पर्यो।
अब भएन भने अर्को आउँछ। तर यिनीहरूले हेर्दाखेरि जुन गुड्डी चाहिँ है भन्नुहोस् न, रवि लामिछानेले हामी सरकारमा पुगेपछि विदेशमा दिने पैसा हामी यहीँ दिन्छौँ, म नै गल्ली गल्लीबाट 100 दिनबाट, आज हिजो 100 दिन पुग्यो, गल्ली गल्लीमा सूचना टाँसेर सब नेपाली फिर्ता ल्याउँछु।
100 दिन चलाउन दिया भनेको थिए।
अब नेपाली जनताले खोज्नु पऱ्यो नि त त्यो कुरो, त्यही भनेर भोट हाले हो नि। रवि लामिछानेको कथनी र करनी पनि अलिकति तलमाथि, आखिर यसको कारण के हो भने
उनको त यो डोजर प्रकरणमै देखिसक्यो नि, सुकुम्बासीमा डोजर चल्यो भने म छाती थाप्न आउँछु भन्थे, फेरि रवि अहिले चाहिँ गएनन् फेरि छाती थाप्न।
थापिहाल्यो, अर्कोचोटि भोट दिन्छ नि त्यसैले, अर्कोचोटि भेट। अब त उनको बोली छोडेका छुटो। अब भारतमा गएर एकदम चाहिँ नेपाली काला पानी ल सम्मान त लेन्डु दोर्जेलाई पनि दिएको थियो, त्यो सम्मानले खुसी नहुनुहोस्, त्यो सम्मान त खसी काटिन्छ नि दसैँमा, पूजा गर्छ अनि पानी सानी खुवाउँछ अनि दङ्ग पर्छ खसी, ए गजब मलाई पूजा गरे भने अनि चेट पार्छ, अनि कस्तो मोटो रहेछ गजब बोसै बोसो भनेर अनि खान थाल्छ।
सम्मान फेरि उनलाई छुट्टै छ।
त्यसैले यो स्वागत गरेको चाहिँ नेपाली नेतालाई यो उल्टो स्वागत हुन सक्छ। अब हेरौँ त्यो पनि केही हुने रहेछ। 100 दिन भयो, अब आलोचना खुलो, अब हरेकले आलोचना गर्नुपर्छ।
प्रधानमन्त्रीले जुन हिसाबले यो सरकार एक्सप्रेस बाटोमा चलिरहेछ, गन्तव्यमा पुगेर मात्रै रोकिन्छ, यो लोकल गाडी होइन भन्नुभयो नि। सरकारको गति हेर्दा त्यस्तो देखिन्छ कि के हो?
अब गन्तव्य चाहिँ अब उहाँको गन्तव्य भारतको सिमाना हामीले मिचेका छौँ भन्नुभयो, एउटा ठुलै गन्तव्य बनाउनु भयो।
हो,
अब नेपालमा
यसमा पनि फेरि राजसभाकाले यो डिप्लोमेटिक हो भने फेरि के अर्को कुटनीति भन्दै थिए।
त्यो त भन्न रफू भर्न मिलो। अब चाहिँ नेपाललाई बालेन शाहले डिफेन्सिभमा बनाउनु भयो, यो डिफेन्सिभ हो। किन भन्दाखेरि पहिले चाहिँ सिमानाको विषयमा नेपालको र भारतको टोली बसेपछि तपाईँले काला पानी र लिपुलेख यो प्रमाणबाट हाम्रो हो, सुस्ता हाम्रो हो, तपाईँले छोड्नुपर्छ भनेर तर्क हुन्थ्यो अरे।
ए बालेन शाह डिफेन्सिभ भए,
अब चाहिँ वार्ता बसेछ भने पहिले भारतले के भन्छ अरे भने अब काला पानी र लिपुलेखको पछाडि कुरो गरौँ ल, विवादमा छ, तपाईँका प्रमाण र हाम्रा प्रमाण हेरौँला, तपाईँका प्रधानमन्त्रीले साबिती भएको हो हामीहरूले भारतको भूमि मिचेका छौँ भने चाहिँ त्यो चाहिँ छोड्नुहोस् न। अनि कुन कुन हो भन्दाखेरि यो काम कैलाली कञ्चनपुर बाँके बर्दिया हो, यो जङ्गबहादुरले अङ्ग्रेजसँग गलतसँग सम्झौता गरेर फिर्ता गराएको, यो क्षेत्र छोड भनिदियो भने के गर्ने? बालेनले आत्मघाती गोल गर्नुभयो। नेपालको इतिहासमा यति ठुलो आत्मघाती गोल। अब यसको परिणाम के हुन्छ भविष्यमा हेर्दै जानु होला। अब काला पानी र लिपुलेख आउने सम्भावना घटो,
प्रमाण छ हामीसँग भने अस्ति पनि प्रधानमन्त्रीले त हामी प्रमाण देखाउँछौँ, हामी बेलायतसँग चाहिँ मध्यस्थता खोजे होइन, प्रमाण मात्रै खोजे हो, भारत पनि प्रमाण लिएर आइज म पनि लिएर आउँछु भन्ने जस्तो शब्द थियो उनको।
प्रमाण त छ, गजब छ त, कसलाई कसलाई देखाउने, ल्याउनु होइन, कहाँ देखाउने त, कहाँ? सुन्नु सुन्नु, ठिक छ, तपाईँको पार्टी सभापति भारत जानुभयो, प्रमाण देखाउनु भयो होला, त्यो त उठाउनु होला नि त। परराष्ट्र मन्त्री पनि जानुभयो, प्रमाण देखाउनु भयो नि। यो कसलाई ढाल्यो कि छोरीलाई देखाउनु?
राष्ट्रियतामा मेरो आशंका नगर्नु भने नि त उनले।
छोरी गजब छ। लेन्डु दोर्जे त राष्ट्रवादी पार्टी थियो नामै, सिक्किम राष्ट्रवादी पार्टी थियो, 32मा 31 सिट जितेको थियो।
ए नामै राष्ट्रवादी थियो,
अनि राष्ट्रवादमा प्रश्न उठा, सिक्किम राष्ट्रवादी काङ्ग्रेस पार्टी त्यस्तै केही थियो, राष्ट्रवादी थियो।
ए सिक्किम राष्ट्रवादी पार्टी
अनि सिक्किमको लेन्डु दोर्जेको राष्ट्रवादमा कसैले प्रश्न उठायो भने गुन्डा आएर कुटपिट गर्थे अरे घर घरमा। अब अहिले त बालेनजीले चाहिँ आत्मघाती गोल गरिदिनु भयो, कहाँ कसरी थाहा भयो उहाँलाई? सपना देख्नुभयो कि के हो यो भारतको? र 2014मा भारतको संसदमा त्यहाँका गृहमन्त्रीलाई संसद सदस्यले सोधेका रहेछन्, नेपालको क्षेत्र भारतको क्षेत्र नेपालले मिच्या छ कि छैन भनेर प्रश्न गर्दा भारतका गृहमन्त्रीले हाम्रो कुनै पनि क्षेत्र नेपालले मिचेको छैन भनेर संसदमा स्टेटमेन्ट दिएछ।
हो, नेपालले पनि के मिचे
अब त्यसपछि उहाँले मिच्नुभयो थाहा छैन, कहाँ कहाँ मिचेको हो, उता उहाँ जलेश्वरतिर मिचेको हो कि त्यो त उहाँले जान्नुपर्छ। तर नेपाली जनतालाई अब उहाँले प्रश्न गर्नुपर्छ, नभए अब उही भन्नु न भन्नेमा त उही केपी शर्मा ओली भ्रष्टाचारीको अनुहारै हेर्दिनँ, किनभने जम्मै भ्रष्टाचारी मात्रै वरिपरि राखेपछि त जम्मै खालि भ्रष्टाचारीको मात्रै हेर्न पाइयो। त्यस्तै खेल हो यो। केपी शर्मा ओलीले भ्रष्टाचार गर्दैन, विष्णु पौडेलले भ्रष्टाचार गर्दैन भन्नु र
त्यो सदनको रेकर्डबाट नै हटाइएको छैन प्रधानमन्त्रीको जुन वक्तव्य थियो त्यो, र उनले फिर्ता पनि ल्याएको छैनन्।
अब त्यो अब यो चाहिँ
अस्ति पनि जुन कुरा गरे हामीसँग प्रमाण छ यो त्यो भने, तर मेरो त्यो गल्ती हो है त्यो बोली भनेनन् उनले।
त्यो भनेनन्।
यो किन यस्तो भइरहेछ, यो जबरजस्तीकरण जस्तो?
अब यो चाहिँ यसको परिणाम हेर्नुपर्छ। अहिले बाँकी नगर्नुहोस्, यो लङ टर्मको यसको असर भोलि 50 वर्षपछि देखिन्छ। अब उहाँले नेपालको अब भारतको कुन क्षेत्र छोड्नुहुन्छ, धेरै मान्छेले आशंका के गर्छन् भने यो कालापानी र लिपुलेख छोड्ने खेल हो यो। ल भारतको क्षेत्र नेपालले मिच्याएर छ, नेपालको क्षेत्र पनि भारतले मिच्याएर छ, बराबर भयो, अब एकले अर्काको काहीँ नखोज्ने भन्ने फर्मुला अन्तर्गत यो बोलिएको हो भन्छन्। अब त्यसको परिणाम के हो त्यो त देखाउनु भयो। यसले फाइदा भयो नेपाललाई, भारतको क्षेत्र हामीहरूले मिच्याएको छौँ भन्नु हामी महान भनौँला, होइन भनेदेखि त हामी 17,000 मार्नेलाई त चाहिँ हत्यारा भने मान्छे अब हाम्रो काममा समर्थन गर्ने हो है भाइ। अहिले बालेनले काम गरेको 3-4वटा काम, एउटा यो पासपोर्टको काण्ड गरे तिनलाई धन्यवाद, त्यो अनुसन्धान गरे, यति ठुलो भ्रष्टाचार थियो त्यहाँ, काङ्ग्रेस र कम्युनिस्टकाले खाने। दोस्रो चाहिँ कसले गरे भने यो जुन विष्णु पौडेललाई समाए त्यो ठिक हो, तर उहाँहरूको यो भ्रष्टाचारीलाई कारबाही गर्ने स्पिड चाहिँ कम भयो। अब पहिले जनताले भनेको बाबुरामले भनेको थाल्नु पऱ्यो, पतञ्जलि थाल्नु पऱ्यो, गिरिबन्धु उसो गिरिबन्धु थाल्नु पऱ्यो, यस्ता थुप्रो छन्, यति यति ओम्नी थाल्नु पऱ्यो। तर किन अल्मलिए भन्ने मलाई थाहा छैन।
फेरि गृहमन्त्री त एक्सन ओरिएन्टेड प्रधान मन्त्री जस्तो देखिन्छ।
खोइ एक्सन त गरिहाल्नु भने, एक्सन त गरिहाल्नु भने राम्रो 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 राम्रो।
फेरि गाउँ गाउँमा गएन भिजिट, मास्क लाएर नचिनिने गरेर जनताको आवाज सुनिरहन्।
अब आज सुनेर त के भयो, सिङ्गापुर हुने भयो त्यसो भए अब सबले रोजगार पाउने भए, रवि लामिछानेले भने जस्तै अब सूचना टाँसिने भयो जापान र विदेशमा गल्ली गल्लीमा।
उता सुनिल लम्साल फेरि भौतिक पूर्वाधार मन्त्री पनि गाउँ गाउँ डुलिरहेछन् जनतासँग, के छ यो बाटो बन्छ ल कति हो बजेट भन्दै हिँडेछन्।
ए त राम्रो हो, बनेर देखाइदिए भइगयो नि,
3 वर्ष नेपालमा कुनै पनि बाटोमा खाल्टाखुल्टी हुन्न अरे,
राम्रो हो त, गरिदिए त राम्रो फेरि। तर गफै म त देख्दिनँ।
हुन्छ त्यस्तो?
उही केपीको भाषण र यिनीहरूकोमा पनि फेरि यो नेता भए चाहिँ समस्या के हुन्छ भने जथाभावी बोलिदिने जुन चलन छ नि, यो जथाभावी बोलिदिनेले खाल्डोमा आफै पर्छन्। बोलेपछि जनता विश्वास गर्छ, मन्त्रीले बोलेको भन्छ। केपी शर्मा ओलीले चाइनाको रेल आउँछ भनेपछि मान्छेहरू पोखरामा र उसमा चाहिँ तपाईँको पर्वतमा चाहिँ के गर्न थाले अरे भने स्टेसनको छेउमा घडेरी किन्न थाले अरे, चाइनिजको रेल आउने भयो भनेर। अब प्रधानमन्त्रीकै कुन सपनामा के खाएर चाहिँ भन्छन् थाहा छैन। त्यसैले धेरै बोल्ने नेताका लागि घातक हुन्छ। यो कुरो बालेनसम्मलाई चाहिँ थाहा छ र छ, तर उनले जे बोले फेरि आत्मघाती बोले, आफ्नैले गोल पोस्टमा आफैले गोल गरे, गोलताको हिसाब भयो, उसले गरे त होइन, हामीहरूले भोट हालेका नेपाली जनताले भोट हालेका नेताले गरे। त्यसैले यसको प्रष्ट कुरो भएन भने फेरि कतिवटालाई नेपाली जनताले फेरे। अब यो स्वतन्त्र पार्टी अथवा यो बालेनलाई फेर्न कुन अर्को चुनावमा फेरिदिन्छन्
तर बालेन शाहको अभिव्यक्ति थियो, भारतको पनि हामीले कतिपय सीमा मिच्या रहेछौँ भन्ने किसिमको उनको अभिव्यक्ति थियो। त्यसलाई परराष्ट्रले तत्काल सच्चा जस्तो गर्यो, जस्तै 10 गर्जा क्षेत्रमा किसानहरू खेतीपाती यताउता तलमाथि हुनसक्छ मात्रै भन्यो। तर भारतले यो विषयमा नेपालको प्रधानमन्त्री त मिचेछ भन्यो भनेर भारतीय सरकारले या संसदमा यो कुरा किन उठेन? त्यसरी उठ्न पर्ने नि त, नेपालले कब्जा गरेपछि तेरो जमिन पनि भने जस्तो हो नि त यो त, किन उठेन भन्ने प्रश्न हो नि।
हो। अब त्यो चाहिँ भारतको जानुहोस्, उसैको इसारामा गरे।
प्रतिपक्षले पनि उठाएन फेरि यो कुरा,
अब त्यो चाहिँ उनीहरू जानुन्, उनीहरूको कुरो म भन्न सक्दिनँ, उनीहरूको कुरो उनीहरू जानुन्। यो मिलुवा मिलेर बोलेको पनि हुनसक्छ। अब बोल्दा चाहिँ अचानक सट्ट गएर बसेका छन्, हात उठाएर विद्यार्थीको जस्तो अनि बोलेका छन्।
यो भारतकै तर्फबाट बोलाएको नि हुनसक्छ हो, हात उठाएर फेरि बोल्छु भने हो।
अब के हो यसको उद्देश्य केही समयपछि थाहा हुन्छ। र यही कुराले बालेन सरकार र बालेनलाई अप्ठ्यारो पर्न सक्छ है। यो कुरो चाहिँ आत्मघाती गोल हो, अघि मैले भने नि, यो त आत्मघाती गोल त लाग्यो।
यो राज्यसभाको अधिवेशन भयो, त्यसपछि एक किसिमले भन्यो भने सभापतिलाई अझै शक्तिशाली बनाइयो भन्ने छ। महामन्त्रीदेखि लिएर उपसभापति लगायत 50 जना केन्द्रीय सदस्य थप्न पाउने एक तिहाई धन्नै। त्यो महाधिवेशनलाई हेर्दा अब फेरि शक्तिशाली भइसकेपछि रविको आगामी चाल आफै प्रधानमन्त्री हुनेतिर हुनसक्छ भनेर पनि कतिपयले भनिरहेछन्। र रवि लामिछानेको पहिलो स्टेटमेन्ट पनि एमाले कङ्ग्रेस ठुला दल हुन् भन्ने छ। समापनको दिनको उनको स्टेटमेन्ट पनि एमाले कङ्ग्रेस माओवादीले त्याग गरेको कारणले गणतन्त्र आएको यो त्यो उनीहरूलाई जसै दिने खाले छ। यो के हो खास? अलिअलि उन पुरानासँग मिलेर केही गेम खेल्दैछन् उनी,
अब बालेन र रविमा केही समस्या छ देखियो।
ए देखिसकेका छ।
अब रवि र सोणीको बिचमा पनि केही समस्या छ। उनीहरूको दुईटा वक्तव्य, सङ्घीयता एकजना खारिज गर्ने, एकजना सङ्घीयता चाहिँ पुनर्संरचना गर्ने। रवि पुनर्संरचना गर्ने, तिनवटा फ्र्याक्सनमा रवि उता बोल्दै बोलेनन्, उनको त एकदम हाइवेको स्पिड बाहेक अर्को कुरो प्रधानमन्त्रीले भनेनन्।
ए तिनवटा फ्याक्सनमा गइसकेका छ।
पछाडि जुन उत्साह लिएर कार्यकर्ता आएका थिए सब मन्त्री हुन, खान पिउन, त्यो उत्साह त्यहाँ देखिएन।
देखेँ एक तिहाईले मत हाले जम्मा 4200 आएकामा 1200 पनि बसेनन् अन्तिमसम्म त।
अब हाले भनेपछि त हो, अब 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 त्यो त उहाँहरूको गलत व्यवस्थापनको कुरो हो। अब कस्ता जान्नेले छान्ने, अब त्यो चाहिँ उहाँहरूले जानु त बनिसकेको छ नि पार्टी, अब के पार्टी टिकाउन मात्रै बाँकी हो।
होइन, तर कार्यकर्ताहरू त पार्टी बनाउन आएका कार्यकर्ता त 5 वर्ष नेतृत्व चुन्न आएको त एक दिन त वेट गर्न सक्थे नि त।
त्यसैले तर अब बालेनलाई निकाल्ने समस्या के छ भने अविश्वास प्रस्ताव नराखिकन बालेन हट्दैनन्। बालेन हट्नलाई पार्टी फोर्नुपर्छ। पार्टी फोडेपछि स्वतन्त्र पार्टी दुई भाग भएपछि बालेनले विश्वास लिनुपर्छ। 2 वर्षसम्म अविश्वास लाग्दैन, अरू पार्टीले अविश्वास राखेर पास हुँदैन। अब स्वतन्त्र पार्टी फुटेपछि मात्रै बालेन पदबाट निस्किन्छन्। अब त्यतिखेर फुट्दा अब सत्ता त फेरि बालेनको हातमा छ। अब जम्मै संसद सदस्यहरूलाई त मन्त्री दिन्छु भनेपछि भोट हाल्न आइहाल्छन् र त्यति सजिलो बालेन रविको सहकारीको मुद्दा पनि छ। अब त्यो जम्मै पैसा नदिकन त्यो मुद्दा टुङ्गिँदैन, फैसला आउनलाई अरू 2, 4, 5 वर्ष लाग्छ, त्यति सजिलो छैन। अब विदेशीले के चाहेको छ त्यही हुन्छ। अब विदेशीको स्वामीको कति भक्ति गर्छन्, स्वामी भक्त हुन्छ कि हुँदैनन्, के के अपेक्षा छन्, एसपीपी पास हुन्छ कि हुँदैन, यी धेरैवटा कुराले तय गर्छ। भारतको सम्बन्ध, चीनसँगको सम्बन्ध, अमेरिकासँगको सम्बन्ध। अमेरिका एसपिपी पास गरेर यहाँ सेना ल्याउन चाहन्छ, भारत र चीन नेपालमा आएर अमेरिकन सेना बसोस् भन्न उनीहरू चाहँदैनन्।
अहिले त रसिया पनि अगाडि आएको जस्तो देखिन्छ, किन रेलका कुराहरू छन्, काठमाडौँमा रेल सहयोग गर्ने भनिसक्यो रुसले पनि।
त्यही पनि देखिन्छ। अब हेरौँ केही समय। त्योभन्दा पहिले पनि गरेको थियो।
हो,
पहिले त्यो के एकजना तिमसिना, गणेश प्रसाद तिमसिना राष्ट्रिय सभाको अध्यक्ष हुँदा रुसको भ्रमण गर्दा उसले थुप्रो चाहिँ तपाईँको लिस्ट दिएको थियो, उसले विकास गर्ने, मेट्रो रेल बनाउने, इलेक्ट्रिक रेल बनाइदिने, त्यसपछि ल्याएर मल कारखाना जनाइदिने।
भारतले पनि रक्सोल रेलको कुरा गरिरहेछ, चिनले कुरा गरिरहेछ। यो विकासमा चाहिँ हानथाप जस्तो देखिन्छ नेपालमा, फेरि के हो यो?
अब राम्रो सन्तुलन मिलाएर लगे त हुन्छ, तर अब सन्तुलन मिलाउँछन् कि मिलाउँदैनन्। चिनको र परराष्ट्र मन्त्रीले ए तिम्रो टाढाको नाते भन्दा त नजिकै छिमेकी काम लाग्छ भने अब भारतको चुइक्क केही देखिँदैन।
हो, यो कुरा पनि आयो फेरि।
त्यसैले केही समय पर्खिनुपर्छ।
यो सरकार प्रो अमेरिकन हो भन्ने त चिनले ल ल बुझिसकेको रहेछ होइन, उसले प्रष्टै भनेको रहेछ भन्दैछ।
त्यो त जम्मैले बुझ्या नि, जम्मैले बुझेको छ नि। तपाईँको संसदमा यो जेनजी आन्दोलन पछाडि सरकार गठन भएपछि यो नेपालको यो जम्मै गर्ने कुनै एउटा पदाधिकारी छ, त्यो पदाधिकारीलाई संसद सदस्यले सोधे तिम्रो एउटा कुनै समिति हुँदो रहेछ त्यहाँ, अनि के हो नेपालको भन्दा उसले के भन्नु भने बङ्गलादेशको जस्तो गल्ती हामी गर्दैनौँ नेपालमा भनेको अर्थ बङ्गलादेशमा चाहिँ चुनाव ढिलो गराएको कारणले जेनजी हारे, नेपालमा चाहिँ ठ्याक्क तोकिएकै समयमा चुनाव गर्नुपर्छ भने चुनाव पनि भयो, जेनजी पनि जिते भनेपछि यिनीहरू त खालि के हो भने यिनीहरू कठपुतली हुन्। अब नचाहेको त उसैले देखिन्छ, तर अब कति नचाउँछन्, कति नाच्छ सक्छ, चीन र भारतले त्यति सजिलैसँग नाच्न त दिँदैनन्। त्यसैले अब यसको पनि जवाब केही समय हेर्नुपर्छ। अब चीन भारतको कुरो र चीन असन्तुष्ट भएको कुरो त यो रिङ रोड विस्तार छ नि, 10 वर्षदेखि चाइनिजले कहिल्यै गरेका छैन। त्यसको अर्थ यो रिङ रोड विस्तार गर्न नसकेर होइन, नेपालप्रति उसका केही गुनासाहरू छन्, त्यो गुनासा हुन्जेली उसले त्यो रिङ रोड विस्तार गर्दैन। अब त्यो गुनासो सम्बोधन भयो भने सडक बन्छ।
अरू पनि थुप्रो विकासका कुरा होलान्। त्यसैले नेपालमा शासन चलाउन अप्ठ्यारो छ। चीन, भारत र अमेरिकालाई सन्तुलन मिलायो शासन चल्छ। अलिकति सन्तुलन तलमाथि भयो भने यो सत्य यहाँको चाहिँ व्यवस्था अथवा नेता पार्टी क्राइसमा जान्छन्।
तपाईँहरूले नेपालमा राज संस्था चाहिन्छ भनेर वकालत गरिरहनु भएको छ। केही दिन अगाडि, आज पनि सामाजिक सञ्जालमा भाइरल भइरहेछ, केही दिन अगाडि राजपरिवारको सबै सदस्यहरू एउटा एलओडी क्लबमा जानुहुन्छ र त्यहाँ नाच आज पनि सामाजिक सञ्जालमा भाइरल छ। यो चाहिँ के हो, व्यक्तिगत हिसाबले मात्रै हेर्ने कि यो राजपरिवारले पनि केही मर्यादा राख्न पर्छ भन्ने हुन्छ कि के हुन्छ? यो झ्यामपारम झ्यामपारम भन्नेमा नाच्नुहुन्छ,
अब उहाँको व्यक्तिगत कुरा अब के फरक पर्यो त, उहाँको पनि त मनोरञ्जन चाहियो होला, कमसेकम मान्छे मारेको त छैन।
तर होइन एउटा राजा भनिसकेपछि एउटा मर्यादा यो कुरा पनि त आउला नि त, फेरि के हो यो चाहिँ?
अब होला, अब त्यो चाहिँ उहाँको निजी कुरा होला नि, अब सार्वजनिक के फरक पर्यो त्यसले?
यसले खासै फरक चाहिँ पर्दैन।
यहाँ त देश बेच्छ र 17,000 मार्दा त नेपाली जनताले भोट हालेका छन् भने एउटा नाचे कुन ठुलो कुरो हो? त्यसैले यो चाहिँ ठुलो कुरो होइन। र फेरि नेपालमा भ्रम के नहोस् भने यिनीहरूले राजालाई हटाएको होइन र आउँदाखेरि नेपालबाट आउँदा पनि आउँदैन, नेपालबाट गएका पनि होइनन्,
ए त्यो राजा ज्ञानेन्द्रलाई पनि थाहा छ।
यो थाहा छ। अब त्यही माथिबाट चाहिँ लाइन मिलाएर ल्याए, बिजुलीको पावर हाउसको लाइन मिलो, तपाईँको घरमा बिजुली बल्छ। पावर हाउसबाट लाइन आएन भने जतिसुकै वायरिङ गर्नुहोस्, जतिसुकै तार जोड्नुहोस्, बिजुली बल्नेवाला छैन। त्यो कुरो राजा ज्ञानेन्द्रलाई थाहा छ। अब उहाँले जोड्नु सक्नुभयो भने र परिस्थिति हेर्दाखेरि
अहिले पछिल्लो समय त राजा ल्याउनुको लागि दुर्गा प्रसाई धवल शमशेर एक ठाउँमा आएर अब राजा हामीले ल्याउँछौँ भनिरहनु भएको फेरि।
अब कोसिस गरे गर्न पाइन्छ। हिजो कमल थापाले राजा ल्याउँछु भनेर 15-20 वर्ष ठैकायो, 24-25 सिट ल्याएको संसद, एक संसदको 1 करोडमा बेच्यो। अब अनुसन्धान त सम्पत्ति विवरण अहिले त्यहाँ पनि भरे होला कमल थापाको पनि, त्यसलाई पनि आउला। अब त्यही पथमा लिङ्गदेन रहेछन्। लिङ्गदेनले राजा ल्याउने होइन, राजा बेच्ने हो। त्यहाँ काग पनि थिए, बगुल्ला पनि थिए। बगुल्ला र काग आफ्नो बाटोमा लागे। अब गर्न सक्छन् कि सक्दैन त भविष्यले बताउला। तर किनभने यिनीहरू फुट्नु त असम्भावित थियो। अब चाहिँ राप्रपामा फिर्को, कमल थापा फिर्केपछि त्यो पार्टीबाट सच्चा राजावादी निस्किनु पर्ने परिस्थिति सिर्जना भएको हो त्यो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
नमस्कार, धन्यवाद।